नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल र एजिङ नेपालको संयुक्त प्रस्तुति कार्यक्रम बुढ्यौलीमा हजुरहरू सबैलाई स्वागत गर्दछु। म पवित्रा अधिकारी। ज्येष्ठ नागरिकसँग सम्बन्धित विभिन्न विषयमा छलफल गरिने यस कार्यक्रममा आजको हाम्रो अतिथि हुनुहुन्छ पूनम पन्तज्यू। उहाँ भक्तपुर बहुमुखी क्याम्पसमा उपप्राध्यापक हुनुहुन्छ र ज्येष्ठ नागरिकको विषयमा उहाँ धेरै चाख लाग्ने र यसमा चाहिँ अध्ययन अनुसन्धान गरिरहनुहुन्छ। आजको कार्यक्रममा हामी उहाँलाई स्वागत गर्दै ज्येष्ठ नागरिकसँग सम्बन्धित विषयलाई कसरी उहाँले चाहिँ आफ्नो क्याम्पसमा अध्यापन गराइरहनु भएको छ र कसरी आफूले अध्ययन गरिरहनु भएको छ भन्ने बारेमा छलफल गर्दैछौँ। म्याम, स्वागत छ हजुरलाई हाम्रो बुढ्यौली कार्यक्रममा।
नमस्ते म्याम, धन्यवाद तपाईँले बोलाइदिनु भएकोमा। मैले चाहिँ ज्येष्ठ नागरिकमा मलाई चासो एकदमै पहिलादेखि नै थियो।
हजुर।
त्यसपछि अब आफ्नो पनि बढ्दो उमेरले गर्दा होला, घर परिवारमा आफ्नो सासू हजुरआमाहरू देख्दाखेरि एकदमै मलाई इन्ट्रेस्ट जागृत भयो कि उहाँहरूले गरेको काम क्रियाकलापलाई चाहिँ हामीले सम्बोधन गरिदिनुपर्छ।
हजुर।
अनि त्यसैले मैले यो एरिया चुज गरेर यो अध्ययनको क्षेत्र नै आफ्नो बनाएर काम गर्न थालेँ।
हजुर।
र मैले चाहिँ भक्तपुर मल्टिपल क्याम्पसमा हेल्थ सम्बन्धी हेल्थ अफ इन सोसियोलोजी भन्ने सब्जेक्ट अन्तर्गत डिसेबिलिटी एन्ड एजिङ भन्ने सब्जेक्टलाई पढाउँछु र यसलाई करिकुलममा हाम्रो टियु अन्तर्गत राख्या हुनाले यसलाई पढाउन सहज भएको छ र कोर्स पनि हाम्रो राम्रो छ यसको।
हजुर। हजुर, यो हजुरले मास्टर्स लेभलको विद्यार्थीहरूलाई पढाउने त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त विषयमा पर्यो है। यसमा विद्यार्थीहरू चाहिँ कतिको रुचि राख्छन् म्याम, कतिको विद्यार्थीहरू आउँछन् एजिङको उसमा?
हजुर, यसमा कुरा गर्दाखेरि हामीले ह्युम्यानिटिज र सोसल साइन्सतिर पर्या हुनाले हामीले कतिपय ठाउँमा कस्तो देखेका छौँ कि हामीले बाध्यता पनि छ, हामीले चाहिँ टिचर्सको कमीले गर्दाखेरि कति त्यसलाई हामीले कम्पलसरी पनि बनाएर उनीहरूलाई यो पढाउने गरेका छौँ। किनकि अरू अरू सब्जेक्टतिर मान्छे एकदमै धेरै त्यसको प्रोपोगेन्डा पनि हुन्छ अनि पपुल्यारिटीले गर्दा जान्छन् पनि, तर यसको पनि हामीले सँगैसँगै यसलाई पनि अगाडि लिन जाने क्रममा हामीले यसलाई चाहिँ कम्पलसरी नै अप्सनल हुँदा हुँदा पनि यसलाई हाम्रो क्याम्पसमा चाहिँ हामीले कम्पलसरी राखेर यसलाई यो सब्जेक्टको अध्ययन गराउने गरेका छौँ होइन।
हजुर। हजुर।
अनि यसले चाहिँ एजिङको बारेमा, डिसेबिलिटीको बारेमा कतिजनालाई चासो, कति कुरा थाहा नभएर पनि उनीहरू पछाडि पर्छन्, तर बिस्तारै यो सब्जेक्ट राखिसकेपछि उनीहरूको एकदम इन्ट्रेस्ट पनि बढ्छ।
हजुर।
र अहिले चाहिँ हामीले हेर्दाखेरि हाम्रो क्याम्पसको जम्मै जतिजना एनरोल्ड हुन्छन् सबैजना यो चाहिँ पढ्ने गर्छन्, कम्पलसरी नै राखेको छ।
यो कम्पलसरी नै राखिदिएपछि त सबैले पढ्नै पर्यो नि है।
हजुर, पढ्नै परिहाल्यो।
यसमा अलिकति अब हामीले हेर्दाखेरि चाहिँ जस्तो स्कुल लेभलमा अथवा अरू +2 होइन ब्याचलर लेभलमा चाहिँ एजिङ नपढेको मान्छे एकैचोटि मास्टरमा आउँदाखेरि चाहिँ उनीहरूलाई अलिकति होइन नयाँ सब्जेक्ट के कसो भन्ने चाहिँ उत्सुकता जाग्छ होला नि त।
एकदमै हो, एकदमै हामीले ग्याप
त्यो चाहिँ बरु अगाडिदेखि नै भइदिएको भए एउटा बेस त बनिरहेको हुन्थ्यो नि होइन।
हो हजुर, त्यो एकदमै कुरा छ हामीलाई चाहिँ गर्नु पनि पर्ने। किनकि मलाई त आफ्नो बेसिकली हामीलाई के लाग्छ कि अध्ययन गराउँदाखेरि हामीले नर्सरी लेभलबाट नै सुरु गराइदिनुपर्छ, प्र्याक्टिकलबाट सुरु गर्ने हो नि यो कुरा त।
हजुर।
जस्तो अब विदेशतिर हामी कति ठाउँमा हेरिरहेछौँ, हाम्रो वृद्ध र सानो बच्चाहरूको लागि एउटै ठाउँमा तिनीहरूलाई खेल्ने क्रियाकलाप गर्ने कुराहरू जोडेर गरिरहेछन्, त्यो प्र्याक्टिकल भयो होइन।
हजुर।
मान्छेले बुढ्यौली भन्ने के हुन्छ, उनीहरूको शारीरिक बनावट के हुन्छ, कसरी गरेर उनीहरू के गर्ने रहेछन् भन्ने कुराको इन्टरेक्सन पनि हजुरको भयो र त्यो सानो लेभलबाट आयो र माथिल्लो लेभलसम्म जाने जलसम्म बिस्तारै तपाईँको सिलेबसमा राख्ने, अध्ययनमा त्यसलाई समावेश गर्ने, पढ्ने।
हजुर।
र जहिले पनि हजुरले पनि विचार गर्नुभयो होला, बुढेसकाल बुढ्यौली भन्ने बित्तिकै मान्छेले मुख खुम्च्याउने गर्छन् होइन, यो के पढ्ने, यिनीहरूले के होला भन्ने कुरा होइन। हामीले यसको सकारात्मक पक्षलाई लिएर हाम्रो अध्यापनमा जोड्दै गयो भनेपछि भोलि पर्सि हजुरको 10thसम्म 11 र 12 को कोर्समा अहिले त अलिअलि समावेश गरिएको छ, अनि त्यसले गर्दा चाहिँ हजुरको अगाडिसम्म जाने जलसम्म एकदमै यसले राम्रो प्रभाव पार्छ।
हजुर। गरिन्छ। हजुर। हजुर। अनि हजुर आफै पनि एजिङ विषय पढाउनुहुन्छ होइन, प्राध्यापन गर्दै हुनुहुन्छ र आफ्नो पिएचडीको लागि अथवा अरू रिसर्चहरू आर्टिकलहरू पनि धेरै लेखिरहनुहुन्छ एजिङको विषयमा। हजुरको एजिङसँग सम्बन्धित रिसर्चहरू चाहिँ के के विषयमा गरिसक्नु भएको छ त्यो बारेमा अलिकति।
हजुर, मैले चाहिँ अहिले चाहिँ एउटा चाहिँ resilience of elderly widow women in Nepali society गरेँ, जसमा उनीहरूले आफूलाई विधवा भइसकेपछि कसरी आफूलाई समाजमा संलग्न गर्छन्, के गरेर तिनीहरूको के कोपिङ मेकानिजम हुन्छ त्यस्तो खालको मेरो रिसर्च एउटा पेपर मैले छपाएको थिएँ।
हजुर। हजुर। हजुर।
र अर्को एउटा कन्फरेन्समा गएर मैले सोसियल वेलबिङ अफ एल्डरली भनेर गरेको छु। त्यसमा चाहिँ उहाँहरूको जस्तो सामाजिक कल्याण के काम गरेर उनीहरूको दिनचर्या के छ र कसलाई उहाँले चाहिँ एकदमै सेटिस्फाइड रूपमा लिनुभएको छ, आफूलाई एकदम आनन्द महसुस गर्ने खालको, त्यस्तो खालको एउटा सोसियल वेलबिङ सम्बन्धी मैले गरेको छु।
हजुर।
र अब मैले चाहिँ आफ्नो पिएचडी गर्ने क्रममा मेरो टपिक पनि social engagement and contribution of elderly, जसमा चाहिँ हामीले एल्डरलीको के इन्गेजमेन्ट छ, संलग्नता र तिनीहरूको योगदान।
हजुर। हजुर। सामाजिक संलग्नता योगदान। हजुर।
अब बेसिकली कुरा गर्दाखेरि हामीले हाम्रो जुन घरमा महिला भए पनि पुरुष भए पनि बुढ्यौलीमा लागिसकेपछि उनीहरू के गर्छन्, उनीहरूलाई आफै पनि आफ्नो एउटा भनौँ न कन्फिडेन्स हुँदैन, उनीहरूलाई ए म यो गर्न सक्छु, म त के गर्छु भन्ने कुरा होइन।
हजुर।
अनि हाम्रो समाजले पनि यस्तो बनाइदिएको छ कि यिनीहरू के पो गर्छन् होला, के त गर्दैनन्, दिनभरि बसिरहेछन्, के उनीहरूले समाजमा अनप्रोडक्टिभमा छन्।
अनप्रोडक्टिभ रूपमा हेरिदियो। हजुर।
अनि यही कुरा हेर्दाखेरि मैले चाहिँ सकारात्मक पक्ष हेर्नको लागि मैले आफ्नो अध्ययन अगाडि बढाएको छु, जसमा मैले प्रोडक्टिभ एजिङ भन्ने एउटा टर्म हाम्रो रबर्ट बटलरले युज गर्नुभएको थियो, त्यो टर्मलाई युज गरेर त्यो उत्पादनमूलक बुढ्यौली भन्ने कुरा त्यसलाई चाहिँ अगाडि समातेर म गर्न म चाहिँ त्यसमै लागि परेको छु होइन।
हजुर। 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 हजुर।
जसमा चाहिँ तपाईँले सकारात्मक रूपमा मान्छे बुढेसकाल भइसकेपछि महिला कस्तो क्रियाकलापमा संलग्न छन्, घरको यति काम गर्छन्, दिनभरि हामीले काम उहाँहरूले काम गरिसकेपछि त कतिपय महिलाहरू पुरुषहरू घरबाट बाहिर निस्केर काम गर्न पाइराखेका छन्, छोरीहरू बुहारीहरू होइन, नाति नातिनाहरू, र तिनीहरूको संलग्नतालाई धेरै जस्तो हाम्रो समाजले चाहिँ एक्नोलेज गर्नु, त्यसलाई चाहिँ अलिकता सम्मान गर्नु चाहिँ देखिएको छैन।
हजुर। हजुर। देखेको छैन।
र मेरो चाहिँ पर्सनली मलाई के लाग्छ, त्यो चाहिँ सम्मानित हुनुपर्छ र उनीहरूको के केमा योगदान छ र कसरी उनीहरू आफ्नो दिनचर्या बिताइराखेका छन् त्यो काम गर्न आवश्यक छ।
हजुर।
त्यसैले मैले यो रिसर्च टपिक चुज गरेको।
हजुर। कहाँ गर्नुहुन्छ यो रिसर्च? अब गर्ने प्रक्रियामै हुनुहुन्छ, हजुरले स्टडी एरियाहरू छानिसक्नु भएको छ कि छैन?
हजुर, मैले चाहिँ म टियु अन्तर्गत गर्दैछु र मेरो स्टडी एरिया चाहिँ मेरो धनगढी म्युनिसिपालिटीको छ, जसमा म 19वटै वार्डमा चाहिँ मैले ऱ्यान्डम स्याम्पलिङबाट म चुज गरेर सबैलाई क्वान्टिटेटिभ र क्वालिटेटिभ दुइटालाई मिश्रण गरेर गर्नेछ, किनकि हामीले कतिपय कुराहरू क्वान्टिटेटिभले मात्रै दिँदैन, किनकि अब यो यस्तो पक्ष हो जसमा चाहिँ हामीले उहाँहरूसँग एकदमै कुराकानी गरेर उहाँहरूसित राम्ररी संलग्न भएर मात्रै हामी कुराकानी लिएर आउन सक्छौँ।
हजुर। हजुर। दिँदैन। हजुर। हजुर।
त्यसैले मैले मिक्स्ड मेथोडोलोजी युज गर्ने प्रयासमा छु, जसमा चाहिँ मैले क्वान्टिटेटिभ र क्वालिटेटिभ उहाँहरूको सब्जेक्टिभ एनालिसिस गर्ने पनि पक्ष राखेको छु।
हजुर। हजुरलाई यो एजिङमा जस्तो इन्ट्रेस्ट लाग्ने अघि नै भन्नुभयो, सासू हजुरबुवा हजुरआमा देखेँ त्यसपछि भनेर, त्योभन्दा बाहेक अर्को यो एकाडेमिक इन्ट्रेस्ट चाहिँ लाग्ने अरू कुनै फ्याक्टरहरू केही थियो कि त्यही जस्तो पढाउन पनि थाल्यो यो चाहिँ नयाँ विषय रहेछ भनेर आउनुभयो कि कसरी सुरु गर्नुभयो म्याम?
हजुर, यो एकदमै राम्रो कुरा सोध्नुभयो है।
हजुर।
साँच्चै भनेपछि मैले पढाउँदा पढाउँदै म यति त्यसमा चाहिँ यति आनन्द लाग्न थाल्यो कि अनि पुरानो कुराहरू सोच्न थालेँ कि म, जस्तो मेरो बुवा भन्नुहुन्थ्यो आएपछि अनि बुवा मलाई अलि हेल्प गरिदिनुहुन्छ यताउता भनेपछि अनि एकदमै राम्रो लागेर गरिदिने र त्यसपछि भन्ने म बुढो बुढो भइसकेको छु, अब म के कन्ट्रिब्युट गर्न सक्छु, मेरो केही त छैन नि काम, ल म यस्तो गरिदिन्छु, नगरे भनेपछि खाली बस्या जस्तो हुन्छ। घरमा बुवासित त्यो सुने होइन, यत्रो गरेर पनि बुवा त्यस्तो भन्नुहुन्छ।
भन्नुहुन्छ।
सासु आमा देखेँ उहाँ यति काम घरमा बिहानदेखि साँझसम्म भान्सामा अरू अरू क्रियाकलापमा नाति नातिना हेर्ने, हामीहरूलाई जाऊ पढ गर्ने मान्छे, उहाँहरूलाई हामीले कहिले एक्नोलेज गर्ने त?
हजुर।
त्यो कुरा चाहिँ पढ्दै गर्ने क्रममा, पढाउँदै गर्ने क्रममा चाहिँ एकदम आयो म्याम। अनि त्यसपछि मैले चाहिँ यो एरिया चाहिँ एकदम मान्छेले टच पनि गरेको छैन र हामीले धेरै कुरा यसमा गर्नु पनि पर्नेछ।
हजुर।
भोलि पर्सि यहीँ हामी पनि आउने हौँ आखिर होइन, यही स्थानमा हामी पनि पुग्छौँ र हामीले यो एरियालाई एकदम उत्थान गर्नुपर्छ र राम्रो गर्नुपर्छ भनेर म योतिर लागेँ।
हजुर, यो चाहिँ एकदमै म्याम जुन हजुरले भन्नुभयो नि ज्येष्ठ नागरिकहरूको चाहिँ योगदानको त्यति साह्रो कदर कतै पनि छैन क्या। एउटा घर परिवारलाई चाहिँ सही रूपमा डोहोऱ्याउन होइन, हाम्रो संस्कार संस्कृतिहरू सिकाउन उहाँहरूको योगदान चाहिँ एकदमै अतुलनीय छ। त्यति हुँदा हुँदै पनि न परिवारबाट न समाजबाट न राज्यबाट त्यो कुराहरू देखिएकै छैन। अनि अर्को जस्तो पुस्तान्तरणको कुरा हामी कति धेरै गर्छौँ नि होइन, त्यो पनि कसरी गर्ने भन्ने कुराहरू पनि कतै पनि आएको छैन कि शब्दलाई मात्र धेरै प्रयोग गरियो तर त्यसको व्यवहारिक पक्ष र त्यो कसरी गर्ने भनेर त्यसको प्रयोग कहीँ पनि गरिएको छैन कि। अब यसरी रिसर्चहरू आयो, डेटाहरू आयो भने चाहिँ बल्ल त्यसबाट चाहिँ के कार्यक्रम गर्ने, कस्तो कस्तो पोलिसी बनाउने भन्ने कुराहरूलाई चाहिँ हामीले एड्रेस गर्न सक्छौँ जस्तो लाग्छ। अनि जुन हजुरले एजिङ र डिसेबिलिटी पढाउनुहुन्छ नि भक्तपुर क्याम्पसमा, यसमा चाहिँ एजिङभित्रको पनि धेरै सब्जेक्टहरू छन् नि त, त्यसमा चाहिँ त्यो करिकुलममा चाहिँ के के सब्जेक्टहरूलाई चाहिँ एड्रेस गर्न सकेको रहेछ अहिलेसम्म हजुरले हेर्नुभएकोमा चाहिँ?
हजुर, अहिलेसम्म यिनीहरूले गर्दाखेरि चाहिँ हाम्रो धेरै जस्तो कुराहरू हाम्रो भनौँ न नर्सिङतिरको पनि अलि मेडिकल सोसियोलोजी भनेर पनि एड गरेका छन् र त्यसपछि चाहिँ यिनीहरूले हाम्रो लिगल कुराहरू जस्तो भनौँ न वर्ल्ड वाइड युएनको रुल्स एन्ड रेगुलेसन्स होइन, नेपालमा पनि नेपालको रुल्सहरू पनि एकदमै राम्रो छन् हाम्रो होइन, भनौँ न जो लिगल पोलिसीहरू एकदम राम्रो छ त्यसलाई पनि हाम्रो यसमा समावेश गरिएको छ र विभिन्न खालको हाम्रो आर्टिकल्सहरू जसले चाहिँ तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय आर्टिकलहरू जसले चाहिँ हाम्रो वृद्ध र वृद्ध अवस्था सम्बन्धी कुराकानी गरेका छन् त्यो कुरालाई लिएर चाहिँ हाम्रो कोर्स बनाएको छ, डिजाइन गरिएको छ।
हजुर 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 डिजाइन गरेको छ। हजुर
त्यसमा पनि अब यसलाई कोर्स कस्तो छ कि म्याडम, हजुरको एजिङ र डिसेबिलिटीलाई लिएर गए हुनाले मलाई पर्सनली के लाग्छ कि यो त्यति अहिले भनौँ न फ्रुटफुल र यसको धेरै इम्प्याक्ट हुँदैन, किनकि हजुरको जबसम्म डिसेबिलिटीको पक्ष एकदम स्ट्रङ छ उसलाई पनि हेर्नु पर्यो, एजिङको पक्ष आफूमै धेरै स्ट्रङ छ त्यसलाई हेर्नु पर्यो।
हजुर हजुर
त्यसैले त्यो थ्योरीहरू राखेका छ तर थ्योरीहरू पनि लिमिटेड भए।
हजुर
अब हामीले इन्टरलिङ्क गरेर अलिक अझै प्र्याक्टिकल गरेर त्यो कुराकानीको अलिकता अभाव नै देखिन्छ होइन।
हजुर
त्यसैले चाहिँ थ्योरीहरू छन् कतिपय होइन, त्यसपछि आर्टिकल्सहरू छन् जसले चाहिँ हाम्रो दूरदराजको एरियाहरूमा जुम्लामा वृद्धहरूको अवस्था, तर अब हामीले फेरि हाम्रो करिकुलम रिभिजन पनि भइराखेको छ र रिभिजन गर्न एकदम आवश्यक छ, किनकि नयाँ नयाँ रिसर्चहरू भइराखेका छन्, नयाँ नयाँ पोलिसीको डेभलपमेन्ट भइराखेको छ होइन, त्यो कुरालाई पनि अगाडि लिएर आउनुपर्छ।
हजुर त्यो चाहिँ एकदमै म्याम, जस्तो यो एजिङ र डिसेबिलिटीलाई कतिपयले चाहिँ एउटै टोकरीमा राखेर हेर्ने गरेको छ कि यो दुईटा एकदमै छुट्टै छुट्टै विषय हुन् होइन। अनि ज्येष्ठ नागरिकहरूको चाहिँ उमेर बढ्दै जाँदाखेरि हुने दुर्बलताहरूलाई चाहिँ कतिपयले डिसेबिलिटीसँग जोड्नु भएको छ, तर त्यो बिल्कुल होइन नि त।
होइन,
त्यो भएर करिकुलम चाहिँ बेला बेलामा रिभाइज गरेर होइन त्यसलाई चाहिँ कसरी छुट्याएर अब कतिपय कुराहरू इन्टरलिङ्क हुन सक्छन् तर कतिपय त्यसमा पनि सेपरेट हुन सक्छन् नि, त्यो कुराहरूलाई चाहिँ हजुरहरू जस्तो प्रोफेसरहरूले पनि ध्यान दिनुपर्ने एकदम आवश्यक छ म्याम।
एकदम हो, एकदम आवश्यक छ म्याम, किनकि हामीले डिसेबिलिटीको पक्षलाई हामीले हेल्थ एन्ड डिसेबिलिटी भन्ने कुरा पनि गर्न सक्छौँ र एजिङ र डिसेबिलिटीको कुरा हामी अर्को राख्न सक्छौँ, किनकि उमेरसित बढ्दा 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 हाम्रो भनौँ न शारीरिक कुरामा चाहिँ प्रभाव पर्न सक्छ होइन, मान्छेलाई विभिन्न खालको समस्याहरू आउन सक्छ, त्यो चाहिँ हाम्रो डिसेबिलिटीलाई पनि अन्याय हुन्छ हामीले त्यो जोड्यो भनेपछि होइन।
हजुर हजुर त्यही हजुर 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 एकदमै
त्यसैले दुईटा कुरालाई अलग अलग राखेर र उनीहरूको अलग अलग किसिमले शिक्षण गरे भनेपछि मलाई लाग्छ बढी प्रभावकारी हुन्छ होला।
हजुर। म्याम, यसमा दुर्व्यवहार, ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहारहरूलाई जोडिएको छ त्यो करिकुलममा कति समावेश गरेको छ त?
एकदम कम छ म्याम मैले हेरेको।
ए हजुर।
हजुर, यस्तो अलिकति आर्टिकलहरूमा भनौँ न हजुरको लिगल पाटोमा कहीँ कुरा गरेको होला, तर त्यसरी नर्मली चाहिँ दुर्व्यवहारलाई धेरै एड्रेस गरेर कुराकानी भएको छैन।
अहिले चाहिँ यो हामी एजिङ नेपालले चाहिँ ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहारको चाहिँ तथ्याङ्क राख्न थालेका छौँ।
हजुर,
थालेको भन्दा पनि 2012 देखिकै तथ्याङ्क हामीसँग छ, अहिलेसम्मको लेटेस्ट तथ्याङ्क। त्यसमा हेर्दा के छ भनेदेखि वर्षे नै ज्येष्ठ नागरिकहरूमाथि हुने दुर्व्यवहार चाहिँ बढ्दै गइरहेको छ होइन। त्यसमा पनि सबभन्दा धेरै भनेको चाहिँ नेग्लेक्ट, ज्येष्ठ नागरिकहरूको चाहिँ बेवारिसी लास भेटिने तथ्याङ्क एकदमै धेरै छ भने जस्तो मानसिक दुर्व्यवहारको तथ्याङ्क चाहिँ अब रिपोर्ट नभएर होला तथ्याङ्क एकदमै कम छ। त्यो तथ्याङ्क कम हुनुमा ज्येष्ठ नागरिकमाथि दुर्व्यवहार बढ्दै बढ्दै गइरहेको अवस्थामा यसरी यो रिसर्चहरू नभएर होला अथवा के कारणले चाहिँ यो रिपोर्ट हुँदैन जस्तो लाग्छ म्याम हजुरलाई?
मलाई के लाग्यो म्याम पर्सनली, हजुरले एब्युजको कुरा गर्दाखेरि रिसर्च नभएको चाहिँ होइन, रिसर्च एकदम हाम्रो यहाँको एकदम राम्रो राम्रो मान्छेहरूले गरेको छ, विदेशीहरूको पनि संलग्नतामा भएको छ।
हजुर।
एब्युजको एकदम कुराहरू भए, रिसर्च पनि भयो, तर यसको चाहिँ हजुरको इम्प्लिमेन्टेसन लेभलमा चाहिँ यो पुगेको छैन।
हजुर।
कुरा धेरै राम्रो लिगल उसमा लेखेको छ, तर एब्युज फेरि हाम्रो यहाँ चाहिँ भनौँ न संरचना, सामाजिक संरचना पनि हाम्रो त्यस्तो छ कि हामीले कुनै हामीलाई दुर्घटना भयो भने पनि हामी खुलस्त रूपमा गएर बाहिर भन्न सक्दैनौँ होइन।
उम्, हजुर। उम्, भन्दैनौँ, हजुर।
पारिवारिक हाम्रो त्यसरी बनोट भएको छ कि भोलि मलाई मेरै बुहारीले, मेरै छोराले, मेरै श्रीमानबाट बुढेसकालमा मलाई कुनै पीडा दिएको छ र गरेको छ भने मैले कहाँ गएर यो समस्याको समाधान खोजौँ, कता जाउँ, कता चाहिँ त्यो एउटा क्षेत्र होला जहाँ चाहिँ मेरो कुरा मात्रै सुनिन्छ र त्यो कुरा बाहिर आउँदैन, त्यस्तो क्षेत्रको अभाव एउटा।
उम्, अँ, उम्, हजुर। हजुर।
अर्को त्यो गएर हामीले भनौँ न एउटा मेकानिजमै बनाएको छैन जसले गर्दा त्यो महिला होस् पुरुष होस् उसले गएर आफ्नो समस्याहरू राख्न सकोस् होइन।
उम्, उम्, हजुर, हजुर।
खुलस्त रूपमा राखे पनि अब त्यो कतिको सिक्रेट मेन्टेन गर्न सकिन्छ, उसको कुरालाई बाहिर नलिएर आएर मेलमिलापको के खालको हामीले एउटा संयन्त्र बनाएको छौँ, त्यो कुराको एकदमै अभाव देख्छु म, जसले गर्दा मान्छे गएर एकदम बोलिहालौँ भनिहालौँ।
उम्, उम्, हजुर,
कतिपय ठाउँमा त मैले म्याम यस्तो देखेका छौँ कि अब भनौँ न समाजमा मान्छेको भइराखेको छ, हामी पनि देखिरहेछौँ, हामीले भने पनि अर्काको परिवारमा हामीले इन्टरफेयर गरे जस्तो हुन्छ, तर हामीले पनि उनीहरूलाई एउटा बाटो देखाउन गाह्रो छ कि ल हजुरहरू जानुहोस् यहाँ भन्नुहोस्, तर अब उनीहरूलाई डर हुन्छ भोलि त्यही परिवारमा आएर मेरो कसरी म त्यो फेस गर्छु, मेरो लागि के एउटा संरक्षण छ भन्ने कुराको एकदम अभाव देखिन्छ।
हजुर। उम्, उम्, हजुर। उम्, उम्, हजुर। उम्, उम्, हजुर।
त्यसले गर्दा त्यो नीति भयो भने पनि त्यसको कार्यान्वयनमा चाहिँ एकदमै अभाव छ।
अँ, कार्यान्वयन पक्ष एकदमै अप्ठ्यारो, हजुर। त्यो त्यसमा व्यावहारिकदेखि पारिवारिकदेखि हरेक कुराहरूले चाहिँ प्रभाव पारिरहेको हुन्छ है।
हजुर हजुर एकदमै
म्याम, अनि हजुरको यो अब एजिङमा रिसर्च गरिरहँदाखेरि पेपरहरू निकालिरहनुहुन्छ, बाहिर विदेशतिर गएर पनि कतिवटा सेमिनारमा हजुरले आफ्नो पेपरहरू प्रेजेन्ट गरिसक्नु भएको छ। त्यो बेलामा चाहिँ जे होस् अन्तको देशको पनि व्यक्तिहरूलाई भेट्नुहुन्छ, हाम्रो पनि हजुरले कुराहरू गर्नुहुन्छ, के के डिफ्रेन्सहरू छ के, जस्तो बाहिरतिरको एजिङको सिचुएसन र हाम्रो चाहिँ ज्येष्ठ नागरिकहरूको अवस्थाको बारेमा हजुरले कम्पेयर गर्नु पर्यो भनेदेखि कसरी गर्न सक्नुहुन्छ?
हजुर। कम्पेयर हेर्नुहोस्, राम्रो र नराम्रो पक्ष सबै ठाउँमा हुन्छन् होइन।
हजुर।
अब हाम्रो देशको हामीले सामाजिक एउटा हिसाबले हेर्दाखेरि, कल्चरल हिसाबले हेर्दाखेरि हाम्रो कल्चर एकदमै रिच हो म्याम होइन।
उम्, उम्, हजुर।
जस्तो हामीले परिवारसँग बस्ने, परिवारमा एकअर्कासित मेलमिलाप भएर कुराकानी गर्ने र त्यो कुराले एकदमै प्रभाव पार्छ बुढ्यौलीलाई।
उम्, हजुर, हजुर।
अनि एउटा जोइन्ट फ्यामिली जो सिस्टम हाम्रो पहिल्यैदेखि थियो, पारिवारिक जो हाम्रो सङ्गठन, त्यो एकदमै राम्रो थियो होइन, जसमा चाहिँ सबैजना एकअर्कासित बोल्ने बस्ने र धेरै मन हल्का हुने, कुराकानी हुने, मानसिक रूपमा एकदमै राम्रो हुन्छ भन्ने कुरा मलाई लाग्छ।
उम्,
र हामीले विदेशमा हेर्दाखेरि हजुरको भनौँ न न्युक्लियर फ्यामिली त्यहाँ त सिस्टम छ होइन, तर उहाँको हजुरले सरकारले जो उनीहरूको लागि नीति नियम बनाइदिनु भएको छ त्यसले गर्दा उनीहरूले धेरै राम्रो संरक्षण प्राप्त गरेका छन् होइन।
हजुर, हजुर। उम्, उम्,
अनि कतिपय कुरामा उनीहरूको हुँदैन होला, परिवारसित भेटघाट मेलमिलाप भन्ने कुराको अभाव हुनसक्छ, तर उहाँहरूको लागि जुन एउटा हुन्छ नि मान्छेले फाइनेन्सियल एउटा उनीहरूलाई सरकारले हेरचाह गरिदिने सबै कुराको एकदमै राम्रो कुरा देखिएको छ र उहाँहरू एकदम इन्डिपेन्डेन्ट फाइनेन्सियली पनि होइन, भनौँ न एकदम त्यो इन्डिपेन्डेन्टले उनीहरूलाई चाहिँ एकदम कन्फिडेन्स दिएछ र उहाँहरू आएर काम गर्ने र सबै कुरामा उनीहरूको राम्रो देखिन्छ।
हजुर। उम्, उम्, हजुर। उम्, हजुर। हजुर। उम्, हजुर। हजुर। त्यो यहाँ पनि म्याम जो ज्येष्ठ नागरिक चाहिँ फाइनेन्सियली अलिकति आफू इन्डिपेन्डेन्ट हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ फ्यामिलीले सोसाइटीले हेर्ने नजर होइन, त्यसपछि उहाँहरूमाथि हुने त्यो अब्युजहरूमा चाहिँ धेरै फरक परेको पाइँदो रहेछ क्या।
एकदम
अब जोसँग केही पनि छैन होइन, उहाँलाई चाहिँ अब हरेक किसिमको तनावहरू आइपर्ने त्यो समस्याहरू जहाँ पनि हुँदो रहेछ है।
छैन हो। म यसलाई आफ्नो एउटा रिसर्चसित जोडेर भन्छु है म्याम।
हजुर, हजुर।
मैले चाहिँ त्यो जो रेजिलियन्स गरेका थिएँ महिलाहरूको, विधवा महिलाहरूको, त्यसमा गर्दाखेरि मेरो फाइन्डिङ्समा नै त्यही आयो म्याम।
उम्, हजुर। उम्, हजुर।
जस्तो जुन महिलाहरू अलिकता पढेका थिए होइन, लिट्रेसीले पनि एकदम ठुलो रोल प्ले गर्छ होइन, उहाँहरू जो पढे लेखेका थिए, धेरै नपढे भने पनि एसएलसी पास, 12 पास होइन, जो महिलाहरू थिए साधारण लेखपढ गर्ने, उहाँहरूलाई चाहिँ उहाँहरूको एकदम कोपिङ मेकानिजम पनि उहाँहरूले एकदम छिटो सबै कुराहरूलाई लिहाल्ने र एउटा फाइनेन्सियल इन्डिपेन्डेन्स, जस्तो उहाँहरूले घर भाडा बुझिराखेका छन् या उहाँहरूको पेन्सन आइराखेको छ, बुढोको पेन्सन हुनसक्छ, आफूले सानतिनो जागिर गरेको पेन्सन हुनसक्छ होइन, र त्यसपछि उहाँहरूले कुनै किसिमको काम गरिराखेका छन् भनेपछि तल्लो लेभल माथिल्लो त्यो जुनसुकै काम गरे भने पनि उहाँहरूलाई चाहिँ एकदम कोपिङ मेकानिजम पनि र एकदम इन्डिपेन्डेन्ट र एकदम कन्फिडेन्स थिए के।
उम्, उम्, एकदमै, हजुर। उम्, साधारण लेखपढै मात्र भए पनि। उम्, उम्, हजुर। उम्, उम्, हो। उम्, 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 हजुर। उम्, हजुर। उम्, हजुर।
त्यो कुराले चाहिँ एकदमै इम्प्याक्ट पार्छ जस्तो मलाई लाग्यो। त्यसैले विभिन्न रिसर्चहरूले पनि त्यो कुरा देखाउँछ कि हामीलाई इकोनोमिक फाइनेन्सियल इन्डिपेन्डेन्स चाहिँ हुनु नै पर्छ महिलामा भनौँ या वृद्धहरूमा भनौँ।
पर्छ। हजुर, हजुर। वृद्धमा।
हजुर,
हजुर म्याम, एकदमै म्याम। अब कस्तो भयो भनेदेखि जस्तो अब सरकारी कर्मचारी नै हुनुहुन्छ भने पनि 58-60मा रिटायर हुनुहुन्छ होइन। अब हाम्रो औसत आयु बढ्दै बढ्दै गइरहेको छ होइन। 60मै हामी केही काम गर्न नसक्ने त हुँदैनौँ नि त होइन। त्यो बेलाको जस्तो हाम्रो अहिले अब औसत आयु लगभग 80 वर्ष पुग्न लाग्यो, त्यो 20 वर्षको आयुमा हामी के गर्ने त? 10 वर्ष त हामी सक्रिय रूपमा मजाले काम गर्न सक्छौँ नि, तर त्यो बेलामा के काम गर्ने, कस्तो काम गर्ने, ज्येष्ठ नागरिकको लागि उपयुक्त कामहरू होइन, उहाँहरूले आय आर्जन गर्न सक्ने कामहरू कुन कुन काममा लगाउने भन्ने त्यो तोकेर गरियो भनेदेखि चाहिँ उहाँहरू मजाले काम पनि गर्न सक्नुहुन्छ र अवकाश प्राप्त हुँदैमा केही गर्न नसक्ने भन्ने नै हुँदैन नि।
एकदम
अनि कतिपयको चाहिँ अवकाश भइहाल्यो, रिटायर भएपछि किन काम गर्ने, पेन्सन आउँछ भन्ने पनि हेर्न सक्नुहुन्छ होइन, जसले गर्दाखेरि चाहिँ ज्येष्ठ नागरिकको शारीरिक मानसिक अवस्थालाई पनि प्रभाव पारिरहेको हुन्छ।
प्रभाव पर्छ।
यसले गर्दाखेरि ज्येष्ठ नागरिकहरूलाई चाहिँ आर्थिक रूपमा सक्रिय रहनको लागि होइन, अनि स्वस्थ शरीरको लागि पनि एक्टिभ एजिङको जुन अहिले आइरहेको कन्सेप्ट चाहिँ एकदमै नै युजफुल जस्तो लाग्छ मलाई पनि। म्याम, यो एजिङमा काम गरिरहनु भएको छ, पढाइरहनु भएको छ, रिसर्चहरू गरिरहनु भएको छ, यसमा गर्दाखेरि हजुरले देख्नुभएको चुनौतीहरू चाहिँ के के चुनौतीहरू फेस गर्नुभएको छ?
मैले आफ्नो रिसर्चको क्रममा म्याम, रिसर्चको क्रममा मैले हेर्दाखेरि चाहिँ हामीले सबभन्दा ठुलो कुरा के छ कि म्याम, जुन सब्जेक्टमा म गरिरहेको छु, मैले जस्तो प्रोडक्टिभ एजिङमा गरिरहेको छु, हाम्रो धेरै कन्टेक्स्टमा हेर्दाखेरि सक्सेसफुल एजिङ र एक्टिभ एजिङको पार्टलाई धेरैजनाले समावेश गरेको छ होइन।
हजुर। हजुर। हजुर।
हजुरले एउटा मेडिकलतिर हेर्दाखेरि पनि यसलाई चाहिँ एकदम समावेश गरेर होइन कुराकानी गर्छन् वर्ल्ड हेल्थ अर्गनाइजेसनसित रिलेट गरेर उनीहरूको शारीरिक रूपमा।
हजुर।
तर धेरै जस्तो कुराहरू हाम्रो सोसल साइन्सको हामीले कुरा गर्दाखेरि मैले प्रोडक्टिभ एजिङ चुज गर्ने कारण पनि त्यही हो होइन। उत्पादकलाई जहिले पनि मान्छेले इकोनोमीसित जोड्छन्, तर इकोनोमिक मात्रै होइन नि त, मान्छेले जो इन्गेज भइराखेका छन्, जो एउटा घरमा कार्य गरिराखेका छन् होइन, र त्यसले चाहिँ के के योगदान पुर्याइरहेछ जसले गर्दा अरूलाई कति फाइदा भइराखेको छ, त्यो कुराले त हामीले हेरेको छैनौँ नि त।
हजुर। हजुर। छैन।
हो, त्यो कुरा गर्नु पर्यो।
हजुर।
त्यसैले मलाई चाहिँ च्यालेन्जिङ के लागेको छ पर्सनली मेरो उसमा, यो रिसर्चको चाहिँ मेरो उसमा कमी छ, नेपालको कन्टेक्स्टमा एकदम कमी छ।
हजुर।
हामीले चाहिँ एसियन कन्ट्रिजमा, थाइल्यान्डमा र अरू अरू कन्ट्रीमा जहाँ चाहिँ एकदम ऱ्यापिड वेमा अहिले एजिङको आइराखेको छ, उतातिर धेरै गरिएको छ र यसलाई चाहिँ समावेश पनि गरेका छन्।
हजुर।
अनि अब चाहिँ यो एरियालाई समावेश गर्नको लागि मलाई चाहिँ त्यसैले चाहिँ यसमा गरेर यो च्यालेन्जहरू आइरहेछन्, अलिकता डाटाको अलिकता कमी होइन।
हजुर।
अब हाम्रो जेरेन्टोलोजिकल रिसर्च पनि एउटा पर्टिकुलर वेमा गर्नुपर्ने रहेछ, यसको विधि विधान डिफ्रेन्ट हुनसक्छ।
हजुर।
र अब म सोसियोलोजी एस्पेक्टबाट हेरिरहेको छु भनेपछि मैले त्यो कुराहरूलाई पक्षहरूलाई राखेर सामाजिक होइन त्यो पक्षहरूलाई राखेर थ्योरीसित मिलाएर गर्नुपर्छ। त्यसैले त्यो विभिन्न खालको त्यसलाई मिलाएर गर्ने, जोडेर लिएर जाने कुराहरू चाहिँ च्यालेन्जेसहरू छन्।
हजुर।
र त्यसपछि हामीले फिल्डमा गइसकेपछि वृद्धहरू चाहिँ सबभन्दा कुरा मैले के अनुमान गरेको छु कि उहाँहरूले एकदम डराउने रहेछन्, मेरो मुखबाट केही मेरो परिवारको हेर्नु सबैको कुनै न कुनै समस्याहरू सबै परिवारमा हुन्छन् होइन त।
कुरा खुस्किन्छ कि? हजुर।
अनि कसरी मैले केही कुरा भनिदिन्छौँ कि यिनले केही चिज कुराहरू बाहिर निकालिदिन्छन् कि मेरो बारेमा कुराहरू।
खुस्काउँछन् कि? हजुर।
त्यसैले उहाँहरूसित कुराकानी गर्दाखेरि पनि उहाँहरूले नानी के को लागि होला, उहाँहरूको एकदम ऊ हुन्छ। र बोल्दाखेरि उहाँहरू एकदमै सबभन्दा राम्रो पक्ष मान्छेहरूले वृद्ध मान्छेहरूसित बोल्दाखेरि धेरै आनन्दित महसुस गर्छन् उनीहरू, ओहो के के कुराहरू दिन मन गर्छन्, तर उनीहरूलाई डर पनि हुन्छ भोलि पर्सि मैले केही चिज भनिदिएँ र नराम्रो जाला कि भन्ने कुरा च्यालेन्ज हुन्छ।
हजुर, हजुर। हजुर।
त्यसैले हामीले मिलाएर सबै कुराहरू के चिज उहाँहरू बोल्न सक्छन्, के चिज उहाँहरूलाई दिन मन लाग्छ त्यो कुरा चाहिँ लिनुपर्छ र भर्सक राम्ररी नै गर्नुपर्छ यो सबै कुरा।
हजुर। भनेपछि कम्युनिकेसनले पनि ठुलो रोल चाहिँ प्ले गर्ने रहेछ ज्येष्ठ नागरिकसँग रिसर्च गर्ने क्रममा।
ठुलो रोल। हजुर हजुर,
अर्को यो जस्तो हजुरले क्याम्पसमा पढाउँदाखेरि जो करिकुलमहरू भयो होइन, सब्जेक्टहरू सबै डिजाइन भएर आयो के पढाउने भन्ने, पढाउँदाखेरिको च्यालेन्जेसहरू म्याम, जस्तो हजुरभन्दा अगाडिको पुस्तामा त त्यो विषय थिएन होइन, नयाँ आउँदाखेरि हजुरको तयारीदेखि लिएर हरेक कुरा हजुरलाई पनि त नयाँ भयो नि त, त्योमा पनि हजुरले केही च्यालेन्जहरू फेस गर्नुभयो होला नि?
एकदम एकदम म्याडम, यो एकदम तपाईँले मलाई कस्तो राम्रो प्रश्न सोधिदिनु भयो।
हजुर। हजुर।
मैले जब पढाउँदाखेरि मलाई यो सब्जेक्ट दियो अनि मलाई चाहिँ राम्रो लाग्यो।
हजुर।
मेरो अलिकता साइन्स ब्याकग्राउन्ड भए हुनाले मलाई चाहिँ अलिकता राम्रो पनि लाग्यो, किनकि कतिपय कुराहरू भनौँ न हजुरको एपिडेमोलोजिकल कति आउँछन्, साइन्टिफिक हुन्छन् होइन, अलिकता तपाईँको शारीरिक कुराहरूको पनि, यो सबै कुरा मेरो लागि बुझ्नलाई मलाई सजिलो थियो।
हजुर।
अनि मैले यसलाई च्यालेन्ज लिएरै नै यसलाई मैले लिएको कि म राम्रो पढाउन सक्छु भनेर।
हजुर।
अनि त्यो गर्दाखेरि अब हजुरको करिकुलम त अगाडि आयो, अब करिकुलमलाई के गर्ने त मैले भन्दाखेरि मैले चाहिँ जसले डिजाइन गर्नुभएको थियो करिकुलम उहाँसित गएर मैले भेटेँ र भेटिसकेपछि उहाँको कन्सेप्ट पर्सपेक्टिभ बुझेँ, दृष्टिकोण, उहाँले के सोचेर यो डिजाइन गर्नुभयो होला र के उहाँको धारणा थियो।
हजुर, हजुर।
अनि उहाँसित बसेर मैले दिनभरि छलफल गरिसकेपछि मैले एकदम मजाले कन्सेप्ट बुझेर म एउटा एउटा आर्टिकललाई राम्ररी केलाएर हेर्न थालेँ र त्यसपछि चाहिँ जहाँ समस्या परेपछि उहाँलाई म गुहार्थेँ, सर यो कसरी भयो, के गर्नुपर्छ भनेर।
हजुर।
उहाँले मलाई धेरै सहयोग गर्नुभयो र जसले गर्दा मैले पढाउने क्रममा एकदम सजिलोसँग मैले त्यो ग्रहण गरेर पढाउँदै गएँ।
हजुर।
आफूले त जाने, तर अब त्यो चाहिँ विद्यार्थीलाई त हामीले दिनु पर्यो नि त्यो कुरा।
दिन, हजुर, हजुर।
अनि त्यो गर्दाखेरि पनि अब मलाई चाहिँ एकदमै राम्रो लाग्यो। मेरो विद्यार्थी पनि एउटा सोसियोलोजीमा हामीले चाहिँ इन्टेक गर्दाखेरि विभिन्न ठाउँबाट हुन्छन् होइन, अनि त्यो गर्दाखेरि कतिपय साइन्सबाट थिए, कति म्यानेजमेन्टबाट, उनीहरूको लागि पनि एउटा नयाँ सब्जेक्ट भयो हुनाले उहाँहरूले पनि भने कि हामीलाई यो म्याडम एकदमै मन पर्यो, किनकि यो हामीले अहिलेसम्म पढेको थिएनौँ होइन।
हजुर। हजुर। थिएन, हजुर।
अब अलिकता साइन्स पढेकोलाई अलि सजिलो भयो अन्डरस्ट्यान्ड गर्न, तर अरूको लागि पनि हामीले सहजै रूपमा सबैसित इन्टरेक्सन गर्दै प्रेजेन्टेसन्सहरू गराउँदै त्यसलाई सहजै लिएर गर्न थाले र मलाई लाग्छ सबैको लागि यो एउटा इन्ट्रेस्टिङ टपिकको रूपमै आयो र यो सब्जेक्ट पनि अहिले चाहिँ एकदमै पपुलर पनि भइराखेको छ म्याम।
सजिलो, हजुर। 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 अब यो हजुरको लागि पनि एउटा पढाउनुभन्दा अगाडि नै आफ्नो पूर्व तयारी, आफू पढेर मात्र होइन, आफू जानेर मात्र त्यहाँ जानुभयो, जुन प्रोफेसरलाई भेट्नुभयो त्यो बेलामा हजुरले आफूले आफूलाई पनि त खार्न सक्नुभयो नि त होइन, त्यो कुरा चाहिँ एकदमै राम्रो भयो म्याम।
हजुर
अनि यसै गरी अब यो ज्येष्ठ नागरिकको विषयमा जुन हजुरले पिएचडी गर्दाखेरिको एकदमै हजुरलाई इन्ट्रेस्ट लागेको, बिर्सिनै नसक्ने जस्तो रिसर्चहरू गरिरहँदाखेरिको कुनै यो क्षण चाहिँ एकदमै इम्पोर्टेन्ट छ मलाई भन्ने त्यस्तो केही घटनाहरू छ?
म्याम, मैले चाहिँ जस्तो सबभन्दा उसमा चाहिँ मैले एउटा चाहिँ सोसल वेलबिङको लागि मैले एउटा रिसर्च गरेको थिएँ, जसमा मैले चाहिँ ज्येष्ठ नागरिकहरूको अनि महिला पुरुष सबैसित मैले इन्टरभ्यू लिन गरेको थिएँ होइन।
हजुर।
अनि त्यो गर्दाखेरि मलाई कस्तो सबभन्दा राम्रो पक्ष के लाग्यो कि त्यो एकदमै नबिर्सिने भनेपछि धेरै जस्तो कस्तो हुने रहेछ मैले पाएको, मैले पहिला पनि भने उहाँहरूसित मान्छेले धेरै जस्तो बोलीचाली गरेको कम भेटियो के।
हजुर। हजुर।
अब हामीले अलिकता पनि उहाँसित एकदम राम्ररी गएर हजुरको आधा घन्टा एक घन्टा दिनुहोस् म कुरा गर्छु भनेपछि उहाँहरू एकदम उत्साहित हुने र कतिपय ठाउँमा हामीले सोचेभन्दा बढी कुरा पनि आउने र कतिपय ठाउँमा हामीलाई नचाहिने कुरा पनि कति आउँछन् तर त्यो एकदमै प्रभावकारी हुन्छन्, एकदम त्यति बेलाको लागि नहोला तर भोलि पर्सिको लागि चाहिँ एकदमै राम्रो हुने रहेछ भन्ने कुरा लाग्यो मलाई।
हजुर। प्रभाव, हजुर।
र यहाँ मैले गर्दाखेरि एउटा महिलाले आफ्नो सबै आफ्नो घर परिवारको कुराहरू भनेर अनि मसित एकदमै सेयरिङ राम्रो गरेर र अहिलेसम्म पनि उहाँसित मेरो राम्रो कुराकानी हुन्छ भन्ने कुरा मलाई त्यस्तो भयो।
हजुर।
उहाँसित सल्लाह म पनि लिन्छु र उहाँले पनि मलाई सहयोग मसित लिनुहुन्छ भन्ने कुरा चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ उहाँलाई चाहिँ।
हजुर। हजुर। यो चाहिँ एकदमै म्याम ज्येष्ठ नागरिकसँग काम गर्दै गइसकेपछिको होइन उहाँहरूसँगको त्यो अट्याचमेन्ट हुन्छ नि होइन, त्यसले गरेर चाहिँ हामीलाई त्यो बेला तुरुन्तै केही नदेखिएला होइन, तर पछि त्यो सम्झेर ल्याउँदाखेरि आफ्नो लाइफलाई हेर्ने दृष्टिकोणदेखि होइन उहाँले त्यो बेलामा आफ्नो समस्याहरूसँग जुझ्नु भएको त्यो परिवेशहरूलाई हेर्ने हो भनेदेखि त्यस्तो त भोगेर आउनुभयो जस्तो कतिपय कुराहरूमा चाहिँ हामीलाई एकदमै परिरहेको हुन्छ।
एकदम एकदम म्याडम, एकदमै लाग्छ म्याम।
मलाई पनि यो अब धेरै वर्ष भयो काम गरेको ज्येष्ठ नागरिकसँग, यो कुराहरूले एकदमै प्रभाव पार्छ। अब म्याम हजुरको यो पिएचडी रिसर्च चाहिँ कहिलेसम्म गरिसक्नुपर्ने, के छ यसको टाइमलाइन चाहिँ?
म्याम हामीहरूलाई जस्तो टाइमलाइन चाहिँ अब नर्मली 5 इयर्स हुन्छ होइन।
हजुर।
यसमा चाहिँ हामीले चाहिँ एमफिल लिडिङ टु पिएचडीमा म एनरोल भएको छु। मेरो अरू पार्ट फिनिस भएर अब म फिल्डमा लागेको छु र फिल्डमा चाहिँ अब फिल्डमा म्याम टाइम लाग्ने रहेछ होइन।
हजुर। हजुर।
अब पाइलट स्टडी गरेर त्यसलाई अगाडि बढाउनु पर्ने रहेछ अनि त्यसैले चाहिँ म त्यही पाइलट स्टडीमा लागेको छु र त्यो गरेर अनि त्यसपछि चाहिँ अब डाटा एनालिटिकल पार्ट टाइम चाहिँ लाग्छ होइन। तर टाइम लागे पनि मैले चाहिँ आफ्नो सुपरभाइजरसित पनि त्यही कुरा पाएको छु कि यसलाई चाहिँ हामीले भोलि राम्ररी सिद्ध्यायो भनेपछि कतिपय कुरा हाम्रो पोलिसीमा पनि यो चाहिँ जान सक्छ, किनकि हामीले कति मान्छेको योगदानलाई चाहिँ नजरअन्दाज गर्दैछौँ, हामीले त्यसलाई चाहिँ हामीले एक्नोलेज गरेका छैनौँ।
हजुर।
त्यो कुरालाई भोलि पर्सि को मान्छे के काम गरिरहेछ, जस्तो म्यामले अगाडि नै भन्नुभएको थियो नि त, मान्छे होइन जस्तो उनीहरूलाई 60 वर्षमा रिटायर भन्ने त होइन नि त, हामी त कति काम गर्न सक्छौँ।
हजुर।
र जो मान्छे, जुन महिला पुरुष वृद्धहरू जो आफ्नो काममा लागिराखेका छन् त्यसलाई कन्टिन्युएसन पनि दिन सक्छन्।
हजुर।
रिटायरमेन्ट भन्ने त एउटा टाइम पिरियडको मात्रै कुरा हो नि त, तर त्यसलाई चाहिँ तिनीहरूले अगाडि बढाउन सक्छन्, सिकाउन सक्छन्, त्यो अर्को पिँढीलाई हस्तान्तरण गर्न सक्छन् होइन।
हजुर। सक्छ।
घरमा गर्ने महिलाहरूले कामकाजहरू सिकाउने, अहिले हामी कति मिस गर्छौँ होइन, मेरो मम्मी हुनुहुन्न तर ओहो उहाँले भइदिएपछि मलाई यो सिकाइदिनुहुन्थ्यो, त्यति बेला सिकिएन होइन।
हजुर। हो।
त्यसैले कतिपय कुरा हामीले सिक्नुपर्छ, टाइम दिनुपर्छ र त्यो कुरालाई चाहिँ हामीले अगाडि बढ्न चाहिँ लगाउनुपर्छ क्या म्याम। अनि त्यसैको लागि यो प्रोडक्टिभ कामहरूलाई चाहिँ हामीले उत्साह पनि गर्नु पर्यो र त्यसलाई एक्नोलेज गर्नको क्रममा म टाइम पिरियडभन्दा पनि क्वालिटी चाहिँ राम्रो होस् र राम्ररी सिद्धियोस् भन्ने मलाई लागेको छ म्याम, राम्रो रिजल्ट आओस्।
हजुर। राम्रो रिजल्ट आओस् होइन हजुरले गरिसकेपछि।
हजुर,
त्यो हेरेर चाहिँ अब यो प्रोडक्टिभ एजिङसँग सम्बन्धित जस्तो स्टडीहरू अरू गर्नु पर्यो भने हामी सबैको लागि चाहिँ एउटा कोसे ढुङ्गा चाहिँ त्यो साबित होस् न। योभन्दा अगाडि भएको पनि छैन होला सायद नेपालमा त्यो स्टडी, हजुरको पहिलो नै होला। अनि अब यो रिसर्च गरिरहँदाखेरि हजुरले पढाउँदाखेरि भयो, आफ्नो रिसर्चको लागि भयो, यो ज्येष्ठ नागरिकसँग सम्बन्धित विभिन्न नीतिहरू पढ्नुहुन्छ, ज्येष्ठ नागरिक ऐन हजुरले रिभ्यू गरिरहनु पर्ने हुन्छ। कस्तो लाग्छ हजुरलाई नेपाल सरकारले तयार गरेको ज्येष्ठ नागरिकसँग सम्बन्धित नीति तथा ऐनहरू?
यो त नियमहरू यो सबै कुरा त एकदमै राम्रो छ म्याम।
हजुर।
हामीले चाहिँ भनौँ न यो विदेशीहरूसित तुलना गर्दाखेरि पनि एकदमै हाम्रो राम्रो छन्, तर राम्रो हुँदा हुँदा पनि हाम्रो यसमा कस्तो छ कि ग्याप छ म्याम।
हजुर। हजुर।
यो ज्येष्ठ नागरिकसम्म कतिपय कुरा पुगेकै छैन, कतिपय कुरा हाम्रो आम मानिसले पनि बुझेकै छैन।
छैन।
अब यो बनाएको त छ नियमहरू, तर उहाँहरूले नजाने भनेपछि त्यसलाई हामीले उहाँसम्म नपुर्याइदिए भनेपछि त त्यसको काम भएन नि त।
भएन।
र त्यसमा पनि कतिपय कुरा हुँदा हुँदा पनि त्यो कार्यान्वयन नै भएको देखिँदैन होइन।
देखिँदैन।
ज्येष्ठ नागरिकले कतिजनाले त हालेकै छन् नि, मुद्दाहरू पनि हालेका छन्, अब्युजमा पनि हालेका छन्, तर त्यो कति कुरा कार्यान्वयन भएको छ त्यो हामीले प्रष्ट रूपमा पनि आउनु पर्यो होइन म्याम।
छ म्याम। हजुर।
अनि हजुरहरूले पनि एकचोटि हेरिदिनु पर्ला, जस्तो संस्था मार्फत पनि राम्रो सकारात्मक जो रिजल्ट आएको छ, उहाँहरूले मुद्दा दिए र मुद्दाको के परिणाम भयो, राम्रो पक्षहरूलाई लिएर हामीले बोलिदियो भनेपछि जसले साँच्चै सोचिराखेका छन् हो मेरो पनि यो समस्या थियो भनेपछि उहाँहरू पनि भोलि पर्सि अगाडि आउँछन् र बोल्न सक्छन्।
हजुर।
त्यसैले एउटा प्र्याक्टिकल वे हामीले चाहिँ गर्नुपर्ने रहेछ होइन। अनि त्यो गरिसकेपछि हो मैले मुद्दा दिएँ, मैले केही चिज गरेँ भनेपछि कार्यान्वयन हुने रहेछ भन्ने कुरा पनि प्रष्ट हुन्छ र त्यस्तो गरेपछि मान्छे आउँछन्।
हजुर।
हाम्रो निकायहरू एकदम राम्रा छन्, सबै कुरा नियमहरू छन्, तर त्यसलाई चाहिँ कार्यान्वयन गर्नमा अझै हामीले टाइम लाग्छ र त्यसलाई सिकाउनु पर्ने आवश्यकता छ।
हजुर। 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 यो धेरै कुराहरू छन्, जस्तो ज्येष्ठ नागरिकहरू कतिपयलाई आफ्नो सेवा सुविधा हक के हो भन्ने कुराहरू थाहा छैन होइन। त्यसको लागि त हामीले जनचेतनाको कार्यक्रमहरू अगाडि ल्याउनु पर्यो। उहाँहरूको चाहिँ यो यो कानुनहरू बनेका छन्, हजुरले यो सुविधा पाउनुहुन्छ, यो छुटको व्यवस्था छ भन्ने कुराहरू थाहा नपाएर पनि त्यो लिन नआउने ज्येष्ठ नागरिकहरू पनि धेरै हुनुहुन्छ। उहाँहरूलाई अब त्यो कार्यान्वयनकै पक्षमा आउँछ यी कुराहरू। त्यसको कार्यान्वयनको पक्षमा हामीले नीति मात्र बनाएर हुँदो रहेन रहेछ भन्ने कुराहरू चाहिँ यसबाट देख्न सकिन्छ। अब यो रिसर्चहरू गर्ने, पढ्ने, पढाउने क्रममा अब आफूले आफूलाई हेर्दाखेरि जस्तो अब हजुर पनि बिस्तारै ज्येष्ठ नागरिक हुँदै जानुभएको छ नि, के भइदियोस् जस्तो लाग्छ कि आफू ज्येष्ठ नागरिक भएको अवस्थामा जसले गर्दाखेरि चाहिँ एकदम सक्रिय बुढ्यौली बिताउन सकियोस्, हजुरको केही होइन रिक्वायरमेन्टहरू केही छ यो चाहिँ भइदियोस् जस्तो लाग्ने?
हो म्याडम, यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। अब कस्तो छ कि अब हाम्रो पहिला पहिला हामी एउटा भनौँ न जोइन्ट फ्यामिलीमा बस्ने, ए परिवारको मान्छेले एकअर्कालाई हेर्ने त्यस्तो खालको थियो भनेपछि अब समयमा एकदमै परिवर्तन आएको छ होइन।
हजुर।
यति माइग्रेसन हामीले हेरिरहेछौँ होइन, यो रिलेटेड रिसर्चहरू पनि धेरै भएको छन्, जसले गर्दा ज्येष्ठ नागरिकहरूलाई एकदम प्रभाव परेको छ होइन। छोराछोरीहरू छन्, सबै राम्ररी पढिसके, आजभोलिको बच्चालाई घरमा बसाल्नु पनि भएन, उहाँहरूको पनि इच्छा आकाङ्क्षा हुन्छ र केटाकेटीहरू बाहिर जाने क्रम एकदमै जारी छ, विदेशिने क्रम। अब त्यो गर्दाखेरि ज्येष्ठ नागरिकलाई चाहिँ डाइरेक्ट इन्डाइरेक्ट प्रभाव एकदमै यसमा पर्ने रहेछ र त्यसले गर्दा उनीहरूलाई कस्तो हुने रहेछ कि अब चाहिँ हामीलाई कसरी केयरटेक गर्ने, यो अवस्था सबै हामीहरूमा पनि परिराखेको छ।
हजुर।
भोलि पर्सि हामीले कसरी कसले केयरटेक गरिदिने, के होला हाम्रो अवस्था, हामीले कसरी खालको बनावटमा बस्नुपर्छ भन्ने कुरा एकदमै ठुलो हाम्रो अगाडि एउटा प्रश्न छ, जसको लागि हाम्रो विभिन्न खालको अब हामीले परिस्थिति भनौँ न एउटा कम्युनिटी नै बनाउनु पर्ने हो कि आफ्नो ज्येष्ठ नागरिकको होइन।
उम्, हजुर। उम्, हो कि हजुर। उम्,
अब सबैसँग सबैजना नमिल्न सक्छन्, तर एउटा खालको कम्युनिटी सबैजना सबै लेभलमा बनायो भनेपछि वाडा वाडामा बनाउने या आफ्नै कम्युनिटी आफ्नै गाउँमा बनाउने, त्यो बनाइसकेपछि चाहिँ मान्छेको त्यसमा एक्टिभ हामीले संलग्नता देखायो भनेपछि र त्यहाँ भएपछि मान्छेको भनौँ न एउटा साइकोलोजिकल फिजिकल सबै कुरा राम्रो हुन्छ भन्ने कुरा मलाई लागेको छ।
उम्, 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 गाउँमा हजुर। उम्, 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 उम्,
भोलि पर्सि हाम्रो पनि त्यही भविष्य हो।
हजुर।
हामीले पनि कुनै न कुनै कुरासित आबद्ध भयो भने, कुनै न कुनै कार्य गर्यो भनेपछि हामीलाई मानसिक सन्तुष्टि पनि हुन्छ, शारीरिक हाम्रो शारीरिक पनि रूपले हामी चुस्त फुर्तिलो र स्वस्थ हुन्छौँ र अरू क्षेत्रलाई पनि हाम्रो एकदमै प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ।
उम्, अँ, उम्, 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 हजुर, हजुर। अब यो ज्येष्ठ नागरिकहरूको अहिलेको समस्याहरू हेर्दाखेरि सरसर्ती के छ भनेदेखि जिन्दगीभरि काम गर्नुभयो, पैसा कमाउनु भयो होइन, घर ठुलो अल्को बनाउनु भयो, अहिले उहाँलाई बुढेसकालमा त्यही घर चाहिँ घाँडो भइरहेको अवस्थाहरू होइन, जुन चाहिँ ज्येष्ठ नागरिक मैत्री छैन, भर्याङ भयो, सुत्ने कोठाहरू भयो, बाथरुमहरू भयो होइन। अनि पछि आएर चाहिँ अहिले चाहिँ ज्येष्ठ नागरिकहरू यस्तो बनाउन नहुने रहेछ भन्ने कुराहरू अहिले पछुताउन थाल्नुभएको कतिजना भेटिरहेको छु कि यो अवस्थामा हामी त अहिलेदेखि नै पूर्व तयार त हुनुपर्ने रहेछ नि त होइन।
हुनु पर्यो।
अब हाम्रो बुढ्यौली चाहिँ कसरी सहज बनाउने, कसरी चाहिँ सजिलो बनाउने भन्ने त हाम्रै हातमा छ नि। यो बारेमा अब यो रिसर्चहरू त भएको छैन, तैपनि अलिकति अगाडि बढेर सोच्ने हो भनेदेखि ज्येष्ठ नागरिकको अवस्थामा त्यो बेलाको कुरालाई अहिलेदेखि सोचेनौँ भने चाहिँ नहुने रहेछ भन्ने त देखिरहेको छ। हजुरले चाहिँ यसलाई कसरी लिनुभएको छ म्याम?
एकदम म्याडम, मलाई चाहिँ एकदमै राम्रो कुरा लाग्छ, किनकि अब हेर्दाखेरि चाहिँ हामीले विदेशतिरको कुराहरू हेर्दाखेरि उनीहरूको धेरै डेभलप छ र हुँदाहुँदा पनि उनीहरूले पनि यो कुराहरूको प्रब्लमहरू आइराखेका छ।
हजुर।
भनेपछि हाम्रो देशमा हामी एकचोटि मात्रै आफ्नो घर बनाउने हाम्रो क्षमता हुन्छ, हामी धेरै पटक बनाउन सक्दैनौँ।
हजुर।
त्यसैले अब कस्तो आउँछ कि त्यो चाहिँ हामीले तल्लो लेभलबाटै सोच्नु पर्यो। जब हामी घर बनाइराखेका छौँ भनेपछि हामीले आफ्नो घरमा के के कुराहरू राख्नुपर्छ, कसरी हामीले त्यसलाई एज फ्रेन्डली बनाउनु पर्यो होइन।
हजुर। हजुर।
हजुरले मैले जापानको कतिपय कुराहरू आर्टिकल्सहरू पढ्दाखेरि उहाँहरूले घरको बनावटै कति राम्रो बनाएछन् कि तपाईँको त्यो बाथरुमहरूमा तपाईँले बन्द गर्ने खोल्ने कस्तो खालको हुनु पर्यो, तपाईँलाई समस्यै पर्यो भनेपछि मान्छेले तपाईँको उद्धार कसरी गर्न सकोस् भन्ने कुरा चाहिँ सबै कुरालाई ध्यान राखेर घरको एउटा आर्किटेक्चर मोडमा बनाइन्छ होइन।
हजुर। गर्ने हजुर। हजुर। हजुर।
जुन कुरा हामीले एकदमै ध्यान दिँदैनौँ, हाम्रो उसमा अग्लो अग्लो सिँढीहरू हुन्छन्, कति त्यसको प्यारामिटरहरू हामी त्यो गाइडलाइन्सहरू फलो गर्दैनौँ, जसले गर्दा विभिन्न किसिमको समस्या आउँछ।
हजुर। अनि फलो हजुर।
र रिसर्चको क्रममा यो कुरा चाहिँ मलाई लाग्छ अब चाहिँ हाम्रो इन्जिनियरिङ पक्षले पनि होइन, हाम्रो त्यो पक्षले पनि ज्येष्ठ नागरिक सम्बन्धी कुनै कुराहरू रिसर्च लिएर आएर कसरी खालको हामीले घरको बनावट हुनु पर्यो, के कुराहरूलाई हामीले संलग्न गर्नुपर्छ, के कुरा इन्भल्भ गरे भनेपछि एकदमै एज फ्रेन्डली हुनु पर्यो नि त हजुर होइन।
हजुर। हजुर। हजुर।
सबैको लागि केटाकेटीको पनि भयो होइन, अनि एडल्टको पनि भयो र एल्डरलीहरूको पनि भयो।
हजुर।
यो सबै कुरा भोलि पर्सि हरेकजना यो एजमा आउँछ आउँछ र हामीले लाइफमा धेरै घर बनाउने र धेरै कुराहरू गर्दैनौँ।
हजुर।
कि त हजुरको एउटा केयर होमहरू हुन्छन् जसमा चाहिँ उहाँहरूले त्यो सबै परिमाणहरू राखेर बनाउँछन्, तर सबैजनाले बनाउन सक्दैन।
हजुर।
तर हामीले अलिकता पनि हामीले भनौँ सोच विचार पुर्याएर बनायो भनेपछि भोलि पर्सि धेरै पैसा पनि पर्दैन, तर एकदम व्यवस्थित रूपमा हामी सञ्चालन गर्न त्यस्तो खालको कुरा सक्छौँ घरमा नि।
हजुर। हजुर। म्याम, हजुरले यो इन्जिनियरिङ उसबाट पनि सोच्नुपर्छ भन्नुभयो। अब यो हाम्रो एजिङ रिसर्च फेलोसिपबाट चाहिँ हामीले पोहोरको वर्ष चाहिँ एकजना इन्जिनियरलाई पनि फेलोसिप दिन सकेका थियौँ। उहाँले चाहिँ ज्येष्ठ नागरिक मैत्री संरचना कस्तो हुनुपर्छ भन्ने एउटा रिसर्च गर्नुभएको थियो, फर्स्ट रिसर्च थियो होइन। अब यसै गरी अरू अरू रिसर्च पनि आउलान् होइन, हामी आशा गरौँ। म्याम, यो जुन अब अहिले प्राइभेट सेक्टरमा चाहिँ केयर होमहरू एकदमै धेरै खुल्दै गएको छ क्या, यो हजुरले पनि देखिरहनु भएको होला। हामीले काम गर्दाखेरि सुरुमा र अहिलेको स्थिति हेर्ने हो भने एकदम हाई भइसक्यो त्यो लेभल। कस्तो लाग्छ हजुरलाई चाहिँ यसरी केयर होमहरू, प्राइभेट केयर होम खोल्नु राम्रो अथवा नराम्रो के लाग्छ?
म्याम, यसलाई अब फेरि यसमा पनि राम्रो र नराम्रो दुइटै पक्ष छन्।
हजुर।
हामीले यसलाई माइग्रेसनसित रिलेट गरेर भन्दाखेरि यसको एकदमै राम्रो पक्षहरू छन्, किनकि आमा बालाई घरमा एक्लै छाडेर जानु र आफूसित सबै कुरा हुँदा हुँदा पनि आमा बुवालाई कोही पनि केयर टेक नगर्ने र उहाँहरूलाई मानसिक रूपमै उनीहरू तनाव लिने र कसैसित बोलचालै नहुने पनि कुराहरू आउँछन् होइन।
हजुर।
त्यसैले गर्दा चाहिँ केयर होम भयो भनेपछि उहाँहरूको राम्ररी व्यवस्थापन गर्न सकियो र एउटा व्यवस्थित रूपको केयर होम हामीले पाए र उहाँहरूलाई राख्न व्यवस्थापन गरेर राख्न सके भनेपछि यो मैले राम्रो कुरा मानेका छौँ होइन।
हजुर, हजुर।
एउटा होइन मान्छे जसले चाहिँ आफ्नो अनुसार पे पनि गर्न सक्छ, उसको केयरटेक हुन्छ, उसको सबै कुराहरू हुन्छ भनेपछि र बा आमासँग छोराछोरीको लिङ्क पनि हुँदै गर्छ र त्यस्तो भयो भनेपछि त्यो नराम्रो पक्ष होइन।
हजुर। हजुर।
तर कतिपय केयर होम्सहरू एउटा खालि सबैको लैलैमा र पैसा कमाउने दृष्टिकोणले पनि खुलेका हुन्छन् होइन, जसले गर्दा चाहिँ एउटा नराम्रो मान्छेको सोच पनि जान्छ कि ए भोलि पर्सि मैले केयर होममा गएर बस्ने, मेरो छोराछोरीले त्यस्तो गरे भनेपछि त्यो कुरा पनि लिएर आउँछन्।
हजुर।
त्यसैले त्यो केयर होमको संरचना कस्तो छ, उसले कस्तो खालको केयर दिन सकेको छ होइन, उसले त्यहाँ केयर दिन नसकेको वृद्ध अवस्थामा जो आमा बाहरू छन् उनीहरूलाई चाहिँ राम्रो खान, बस्न, बोल्न र एउटा सहकार्य गर्न, सँगै बसेर कुराकानी गर्ने परिपाटी छ भनेपछि एकदमै राम्रो हो, किनकि आफ्नो उमेरको मान्छेहरूसँग कुराकानी गर्नको अर्कै आनन्द हुन्छ होला होइन।
हजुर।
र कतिपय केयर होममा त देखिएको छ मान्छेहरू जान्छन्, कुराकानी गर्छन्, अरू ठाउँको मान्छे पनि लिएर गएर कहिले कहिले उनीहरूको इन्टरेक्सन हुन्छ, जसले गर्दा एकदमै राम्रो पक्ष पनि त्यसको छ होइन।
हजुर।
र जसले आफ्नो राम्ररी सञ्चालन गर्न सकेको छैन, जुन कुराहरू एउटा बेसिक क्राइटेरिया मिटअप गर्नु छ त्यो नगर्न सकेकोमा मलाई लाग्छ त्यो चाहिँ नराम्रो पक्ष छ।
हजुर।
नभएपछि केयर होम चाहिँ केयरको लागि हो र त्यो राम्रो नै होला जस्तो मलाई लाग्छ।
हजुर। अनि यो एजिङमा रिसर्च गर्ने अथवा पिएचडी अथवा अरू रिसर्च गर्ने विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ होइन, उहाँहरूलाई केही म्यासेज छ हजुरको? कस्तो खाले रिसर्चहरू गर्ने भन्ने केही सूचना सन्देश दिन चाहनुहुन्छ, कसरी गर्ने?
म्याम हुन्छ, म अब आफू पनि रिसर्च गरी अहिले त भर्खरै गर्ने क्रमै जारी छ होइन।
हजुर। हजुर।
एजिङमा रिसर्च गर्न धेरै पक्षहरू छन्, किनकि यसमा यति धेरै कुराहरू छन् जसलाई मान्छेले हेरेकै छैन, त्यसलाई छुएकै छैन भन्ने कुरा हामी गर्न सक्छौँ होइन।
हजुर।
जस्तो हामीले धेरै जस्तो अब एब्युजकै कुरा गर्छु भनेपछि एब्युजको पनि विभिन्न प्रकार छन् होइन, प्रकारहरू हुन्छन्।
5वटा 6वटा प्रकार।
हजुर हो, 6 प्रकारहरू छन् भनेपछि हामीले एउटै मात्रै पक्षलाई एकजनाले गर्यो भनेपछि र उसको पनि कति सानो सानो कुराहरूलाई लिएर गर्यो भनेपछि धेरै कुराहरू आउँछन् होइन।
हजुर। हजुर।
हामीले त्यो कुराहरूलाई लिन सक्छौँ। उहाँहरूले गर्ने रेखदेख, उहाँहरूले दिएको कन्ट्रिब्युसन, हरेक कुरालाई होइन, घरमा के गरिरहेछन्, बाहिर के गरिराखेको छन्, त्यो कुराहरूलाई हेर्ने हो कि होइन। प्रत्येक ठाउँमा सबभन्दा ठुलो कुरा मलाई के लागेको छ कि हामीले कुन कुन क्षेत्रमा उनीहरू चाहिँ अहिलेसम्म इन्गेज छन् भन्ने कुरा हामी हेर्न सक्छौँ र त्यहाँबाट भोलि पर्सि त त्यो कुरा त पोलिसीमा पनि काम लाग्छ नि म्याम।
हजुर। लाग्छ एकदमै।
यस्तो राम्रो राम्रो मान्छेहरू हामीहरू हेर्छौँ जसले अहिलेसम्म 90 वर्षसम्म एक्टिभली काम गरिराखेका छ र समाजमा धेरै कुरा दिइराखेका छन् नि त, उहाँहरूसित सिक्ने पर्ने धेरै कुराहरू छन् र त्यो कुरालाई हामीले मूल्याङ्कन गरेर त्यो कुरालाई लियो भनेपछि त भोलि पर्सि त्यो कुरालाई रिसर्चको रूपमा एउटै मान्छेको रिसर्च गर्यो भनेपछि धेरै कुराहरू हामीलाई सिक्न पनि पाइन्छ र उहाँको लाइफ हिस्ट्रीबाट हामीले कुराहरू अगाडि पनि लिएर जान सक्छौँ होइन।
एकदमै धेरै छ म्याम। हजुर। हजुर।
त्यसैले चाहिँ क्षेत्रहरू धेरै छन् यसमा कुराकानी गर्नको लागि। यसलाई हामीले खालि बायोलोजिकल मात्रै नलिएर हामीले सोसियल, साइकोलोजिकल होइन, हामीले हरेक क्षेत्रमा इकोनोमिकल क्षेत्रबाट लिङ्क गरेर मैले भने नि सबै क्षेत्रमा सबै सब्जेक्टमा चाहिँ करिकुलममा एजिङ भन्ने कन्सेप्टको चाहिँ इन्ट्रोडक्सन हुनु नै पर्छ एकदमै, जसले चाहिँ हजुरको एकदम प्रभावकारी हुन्छ र यो आजभोलिको युवाहरूलाई र केटाकेटीलाई पनि ए यो त they are the part, हाम्रो नै तिनीहरू ग्रुप हो, तिनीहरू अलग होइन भनेपछि 60 भनिसकेपछि अलग होइनन् किन, त्यस्तो खालको कुराहरू चाहिँ हामीले इन्भल्भ गर्नुपर्छ।
हजुर। हजुर। पर्छ। हजुर। हजुर। हो। एकदमै एकदमै राम्रो म्याम। अनि यो दिवा सेवा केन्द्रहरू पनि अहिले वडा वडामा गाउँ गाउँमा खुलिरहेको छ कि यसले गरेर ज्येष्ठ नागरिकहरूलाई धेरै सहज पनि भएको छ, जुन हजुरको वरिपरि पनि छ है।
हजुर हजुर
हजुर कहिलेकाहीँ जानुहुन्छ, भिजिट गर्नुहुन्छ?
हजुर म्याम, मलाई एकदमै रमाइलो लाग्छ, म त्यहाँ चाहिँ जान्छु होइन। अनि दिवा सेवा केन्द्र चाहिँ मलाई एउटा एकदमै राम्रो कुरा लागेछ, किनकि त्यसमा सबै वर्गका, सबै जातका होइन, सबै ठाउँका मान्छेहरू, हाम्रो अब काठमाडौँको कुरा गर्दाखेरि काठमाडौँमा त विभिन्न क्षेत्रबाट आएर मान्छे बसोबास गरेका छन् नि त।
हजुर, मिक्स।
अनि त्यो बसोबास गर्ने क्रममा उनीहरूको लागि एउटा कहाँ जाने त, कहाँ रेक्रिएसन गर्ने होइन, एउटा स्पिरिचुअल भन्ने कुरा म्याम यो पनि रिसर्चको ठुलो एरिया छ होइन।
हजुर।
अनि एउटा गएर मान्छेले मानसिक शान्ति पाउने, एकअर्कासित साथीभाइहरूसित कुरा गर्ने, आफ्नो सेयरिङ गर्ने, आफ्नो कुराहरू भन्ने, उनीहरूको कुराहरू सुन्ने र धेरै कुराहरू त्यहाँ चाहिँ हुने रहेछ जस्तो लाग्यो मलाई।
हजुर।
र त्यसपछि चाहिँ विभिन्न ठाउँका मान्छे आएपछि उनीहरूले चाहिँ आफ्नो किसिमको कुराकानी गर्छन्, कतिको त बोली पनि बुझिँदैन, तर उहाँहरू आएर एकअर्कासित बोल्छन्, आफ्नो समस्याहरू बोल्छन्, समाधान गर्ने क्रम पनि त्यही नै हुन्छ उनीहरूको होइन।
हजुर। हजुर, हजुर।
र त्यो दिवा सेवा केन्द्र चाहिँ एकदमै राम्रो कुरा हो, जसले चाहिँ ज्येष्ठ नागरिकलाई एउटा बाहिर निस्किने, एउटा आफ्नो लाइफलाई डिसिप्लिन गर्ने काम पनि पाएका छन्।
हजुर।
हामीले 12 बजे तयार भएर जानुपर्छ भन्ने कुरा हुन्छ, आज यो प्रोग्राम छ।
हो।
र हजुरलाई म एउटा अर्को कुरा जोडौँ, यसमा एउटा राम्रो कुरा के आएको छ कि यसमा छोराछोरीहरू पनि दङ्ग पर्ने रहेछन्।
हो, हजुर।
हेर्नुहोस्, मैले यस्तो कुराकानी बुझ्दाखेरि उहाँहरूलाई पनि अब कतिपय ठाउँमा दिनभरि आमा बा घरमा बसिसकेपछि उनीहरू केही गर्दैनन्, बिचरा न्यास्रो हुन्छन्, के गर्ने, कुराकानी पनि कति गर्छ त घरको मान्छे, उनीहरूको पनि त आफ्नो एउटा काम हुन्छ, टाइम हुन्छ।
हजुर, हो। टाइम हुन्छ, हजुर।
र त्यहाँ आमा बुवा गइसकेपछि छोराछोरी अरूजना पनि एकदमै दङ्ग पर्ने रहेछन्, किनकि त्यहाँबाट उनीहरू नयाँ कुरा सिकेर आउने, नयाँ कुरा बोल्ने, उहाँहरूको लागि एउटा स्पिरिचुअल पनि हुने रहेछ, प्रवचनहरू हुने रहेछन्।
हो, हजुर।
प्रवचन भनेपछि खालि हजुरको एउटा भनौँ न रिलिजियस प्रवचन मात्रै होइन, त्यो विभिन्न खालको ज्ञानको कुराहरू, सेयरिङहरू एकदम हुने रहेछ, जसले गर्दा उनीहरूको बौद्धिक पनि स्तर बढ्ने र घरमा आएर उनीहरूको एकदम परिवर्तन हुने जस्तो उनीहरूले घर परिवारजनले पनि त्यो कुराहरू देखेका छन्।
हजुर।
त्यसैले यो चाहिँ एकदमै राम्रो कुरा हो।
अन्त्यमा हाम्रो यो बुढ्यौली कार्यक्रम हेरेर बस्नुभएका दर्शकहरूको लागि हजुरको केही मेसेजहरू, केही सन्देशहरू छ भने राखिदिन सक्नुहुन्छ?
एकदमै अब सबै सन्देश त कतिपय कुराहरू छन् भन्नुपर्ने। अब एक दुईवटा हामीले यस्तो कुराहरू हेर्दाखेरि घर परिवारमा हुने बुढाबुढीहरूलाई, वृद्ध वृद्धाहरूलाई एकदमै सम्मान गरौँ हामी।
हजुर।
उहाँहरूले जुनसुकै किसिमको कार्य गरेका छन् त्यो एकदम उत्पादकमूलक हुन्छन्, किनकि उहाँले तपाईँको केटाकेटी हेरिदिने, छोराछोरी हेरिदिने र तपाईँले त्यसबाट बाहिर जान पाउनुहुन्छ भनेपछि त्यसलाई सम्मान गर्नुहोस्।
हजुर।
जहिले पनि आफूभन्दा ठुलो र उस्तै पनि सम्मान गर्ने हाम्रो रीतिरिवाज छ, चालचलन छ भनेपछि आजभोलि अलिकता हामी यति व्यस्त भएको छौँ कि त्यो कुरालाई हामीले सम्बोधन गर्न अलिकता कन्जुसाई गर्छौँ।
हजुर।
त्यसैले अलिकता खुलस्त रूपमा गएर आफ्नो आफूभन्दा बुढो बुढाहरूलाई वृद्ध वृद्ध घरमा छन् भनेपछि तिनीहरूलाई एकदम सम्मान गरौँ, अलिकता भयो भने टाइम दिउँ, उहाँहरूसित बोलौँ र उहाँहरूसित उहाँको राम्रो कुराहरूलाई सेयर गरेर आत्मसात गरेर लिएर जाउँ, जसले गर्दा चाहिँ हाम्रो समाज र भोलि पर्सि हामीलाई पनि एकदमै राम्रो प्रभाव पर्छ त्यसको।
हजुर म्याम, धेरै धेरै धन्यवाद हजुरको समयको लागि, हजुरको संवादको लागि। हाम्रो स्टुडियोमा आउनुभयो, आफ्नो कुराहरू सेयर गरिदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ म्याम।
धेरै धेरै धन्यवाद म्याम तपाईँलाई पनि।
हजुर। दर्शकवृन्द, आज हामीले पूनम पन्तजीसँग कुरा गऱ्यौँ। उहाँले गर्न थाल्नुभएको रिसर्च, उहाँले गरिसक्नुभएका रिसर्चहरू साथै ज्येष्ठ नागरिकसँग सम्बन्धित अन्य विषयहरूमा रहेर आज हामीले कुराकानी गऱ्यौँ। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ, कार्यक्रमसँग सम्बन्धित केही प्रतिक्रियाहरू छ भने हामीलाई सम्पर्क राख्नुहोला। यति भन्दै अर्को हप्ता फेरि भेट्ने बाचा गर्दै बिदा हुन्छु। हस्त, नमस्कार।